बडी, सोल, स्पिरिट, शरीर अनि प्राण आत्माको बारेमा हामीले सिक्दैछौँ। यो तपाईँले कति सिक्नु भएको छ कि पहिला मैले कता कता बोले जस्तो पनि लाग्छ, तर यो अलिकति आवश्यकता मलाई महसुस भएकोले गर्दा सिक्नुपर्ने खण्ड थुप्रै छ, तर आज यो खण्ड सिक्नेछौँ। के केमा सिक्दैछौँ अहिले भन्नुहोस् त? Yes, body, soul and spirit. हामी यो देखिने शरीर हो, यो देखिने शरीर हो, तर नदेखिने हामीभित्र दुईवटा इम्पोर्टेन्ट महत्त्वपूर्ण कुरा छ, त्यो चाहिँ प्राण र आत्मा। हाम्रो बडीभित्र त्यसपछि प्राण छ, अनि त्यसभित्र चाहिँ सबभन्दा भित्र चाहिँ आत्मा छ। त्यही भएर बाइबलले हामीलाई के भन्छ? तिमीहरू पवित्र आत्मा मन्दिर हो। पवित्र आत्मा चाहिँ हामीभित्र बस्नुहुन्छ। पवित्र आत्मा चाहिँ यो हामीले बनाएको संरचना, यो भवनमा बस्नुहुन्न, हामीभित्र बस्नुहुन्छ। त्यसले गर्दाखेरि बडी अनि सोल, स्पिरिट यो हामीले बुझ्यौँ भने कसलाई प्राथमिकता दिनुपर्ने रहेछ भन्ने कुरा बल्ल हाम्रो जीवन चाहिँ सन्तुलन तरिकाले सेवा गर्न सक्छौँ, ब्यालेन्स लाइफ आत्मिक रूपमा। त्यो नबुझ्दाखेरि हामीले देखेको शरीर अनि शरीरलाई प्राथमिकता दिन्छ, जहिले पनि शरीर शरीर शरीरकै कुरा होइन। तर जब हामीले शरीरभन्दा महत्त्वपूर्ण चाहिँ आत्मा र प्राण रहेछ भनेर थाहा पाएपछि हामी अलिकति हाम्रो जीवनलाई व्यवस्थित गर्दै जान्छौँ। त्यसले गर्दा शरीरलाई प्राथमिकता दिनुभन्दा हामीले अरू चिजलाई अब त्यहाँदेखि आत्मा र प्राणपट्टि पनि हामी कोसिस गर्नुपर्छ कतिवटा कुरा। त्यसकारण बाइबलले हामीलाई यी कुराहरू बताउँछ, आत्मा, प्राण, शरीर है। अनि यी आत्मा, प्राण, शरीरको विषयमा यो गहन अध्ययन हो, यो छोटो समयभित्र पुरै सकिँदैन, तर मैले संक्षिप्तमा तपाईँलाई बताउन खोजिरहेको छु। आत्मा, प्राण र शरीर है, संक्षिप्त अध्ययन। हाम्रो देखिने शरीर सबले देख्छौँ, तर हामीभित्र नदेखिने आत्मा र प्राण चाहिँ देख्दैनौँ, तर त्यो परमेश्वरले देख्नुहुन्छ। र हामीलाई प्रमाण चाहिँ के भने प्राण भइन्जेल हामी जीवित रहन्छौँ, आत्मा भइन्जेल परमेश्वरसँग सम्बन्ध र सङ्गतिमा रहन्छौँ। अनि हाम्रो प्राणले हामीलाई आइडेन्टिटी, हाम्रो परिचय दिन्छ। म अहिले जीवित छु, मसँग प्राण पनि छ, आत्मा पनि भएकोले गर्दा मलाई श्री राजकुमार राईज्यू भन्छ मान्छेले, होइन? तर म अहिले मेरो जीवनबाट, शरीरबाट प्राण र आत्मा निक्लिएर गएपछि मान्छेले मलाई के भन्न थाल्छ? राजकुमार राईको लास भन्न थाल्छ। त्यही भएर किनभने त्यहाँ जीवन हुँदैन। अनि जीवन चाहिँ के रहेछ त? प्राण र आत्मा चाहिँ रहेछ। यो शरीर चाहिँ के रहेछ? एउटा खोल मात्रै, भाँडा मात्रै। त्यहाँभित्र रहेको चिज चाहिँ साह्रै महत्त्वपूर्ण प्राण र आत्मा छ। यो हामीले जान्नु जरुरी पर्छ। ओके, आउनुहोस् पढ्नेछौँ। पहिलो थेसलोनिकी 5:23 के भन्छ?
शान्तिका परमेश्वर
आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहुन्।
आमेन। है, हामीसँग चाहिँ यहाँनिर पावलले यसरी भन्छ, आत्मा, प्राण, शरीर है, तिमीहरूका समस्त आत्मा, प्राण र शरीर, यो साह्रै महत्त्वपूर्ण छ। हाम्रो प्रभु येशू ख्रीष्टको आगमनको दिनमा येशू आउनु हुँदाखेरि चौरी दागी नभएको तेजस्वी मण्डली, खोट नभएको मण्डली, ऱ्याप्चर हुन योग्य मण्डलीको रूपमा हामी निर्माण हुनुपर्छ भनेर अहिले हामीले जोड दिएको कारण थियो। हाम्रो शरीर मात्रै पवित्र भएर हुँदैन, अथवा आत्मा मात्रै पवित्र भएर हुँदैन। यो तिनवटै चिज चाहिँ इन्टरकनेक्सन, अन्तर सम्बन्धमा हुन्छ र त्यो छुटाउनु नमिल्ने चिज हो। एउटा व्यक्तिको शरीरबाट प्राण निक्लेर जाने बित्तिकै ऊ जीवित रहनु सक्दैन। आत्मा जाने बित्तिकै परमेश्वरसँग सम्बन्ध र सङ्गति टुटिजान्छ। त्यसले गर्दाखेरि यो तिनवटा कुरा चाहिँ छुटाउन नमिल्ने, यो एक आपसमा अन्तर सम्बन्धमा रहेको, इन्टरकनेक्ट भएर रहेको हुन्छ। त्यसले गर्दाखेरि यहाँनिर यो प्रभु येशू ख्रीष्टको आगमनको बेला चाहिँ निष्कलङ्क हुनुपर्छ। निष्कलङ्क, कलङ्कित व्यक्ति स्वर्ग जान सक्दैन। निष्कलङ्क भएका, निर्दोष, निष्खोट व्यक्ति मात्रै स्वर्गमा जान योग्य हुन्छ। त्यसकारण हामीले उत्पत्ति 2:7 भन्छ, परमेश्वरले यहाँ पढ्नु त आउनुहोस् त।
तब परमप्रभु परमेश्वरले
भूमिको माटोबाट मानिस बनाउनुभयो र तिनको नाकमा जीवनको सास फुकिदिनुभयो र मानिस जीवित प्राणी भए।
आमेन। मानिस कसरी जीवित प्राणी भएछ? नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। अनि त्यो सास चाहिँ कसको रहेछ? परमेश्वर। परमेश्वरको नै सास मानिसलाई माटोदेखि बनाउनु भयो। अनि माटोदेखि बनाइसकेपछि त्यहाँभित्र चाहिँ त्यो बेला निर्जीव थियो। अनि त्यो सजीव प्राणी बनाउनको लागि जीवनको सास नाकबाट फुकिदिनु भयो अनि त्यो चाहिँ जीवित प्राणी भए। प्राण त्यहाँ आयो। त्यसपछि यो प्राण सधैँ यहाँ रहँदैन। जुन दिन हामीबाट प्राण निक्लिएर जान्छ त्यो दिन हाम्रो संसारको जीवनको अन्त्य हुन्छ। अनि त्यो प्राण महत्त्वपूर्ण छ। तर प्राणभन्दा पनि अझै महत्त्वपूर्ण के हो? आत्मा। किनभने आत्मा चाहिँ स्वर्ग जाने हो र आत्मा महिमित शरीरमा स्वर्ग एक दिन जान्छ। येशूको आगमनको बेला त्यो आत्मा चाहिँ महिमित शरीरमा पसेर हामी जाने। त्यही भएर हामी मर्दैनौँ भन्नुको अर्थ त्यो अनन्त जीवन पाएको व्यक्ति, जुन जीवनको अन्त्य हुँदैन त्यसलाई अनन्त जीवन भन्छ। जुन राज्यको अन्त्य हुँदैन त्यसलाई अनन्त राज्य भन्छ। अनि येशूले हामीलाई दिनुहुने जीवन चाहिँ, दिनुभएको जीवन चाहिँ अनन्त छ। येशूले दिनुहुने राज्य चाहिँ अनन्तको राज्य छ। त्यो ठाउँमा बोलाइएका मानिसहरू, त्यो ठाउँको लागि हामी चाहिँ छानिएका चुनिएका मानिसहरू। मानिसको नक्सा छ, स्त्री पुरुष। परमेश्वरले पहिला यसरी यो मानिसलाई बनाउनु भयो, तर उनीहरूसँग जबसम्म उहाँले नाकबाट सास फुकिदिनु भएन, जीवित प्राणी भएन भनेर बाइबलले बताउँछ। यी सबैमा यो हात्ती एनिमल है, उसमा के छ के छैन तपाईँलाई थाहा छ नि? हात्तीमा के छैन? आत्मा छैन। करेक्ट। उनीहरूसँग प्राण छ, त्यही भएर जीवित छ, शरीर छ। देख्छौँ शरीरभित्र प्राण छ तर आत्मा छैन। पशु पक्षी र मानिसको भिन्नता भनेको नि उनीहरूसँग प्राण छ, शरीर छ तर आत्मा छैन। स्पेसली आत्मिक व्यक्ति चाहिँ हामी मात्रै हो। अरू पनि जीवित प्राणीहरू छन् तर उनीहरू आत्मिक होइनन्। यी गाई हामीले देख्छौँ, उसँग प्राण र शरीर छ तर आत्मा छैन। कुखुरा होइन, प्राण छ उसमा पनि। चरा, उसमा पनि प्राण र शरीर छ, आत्मा छैन। अब हामीले अलिकति यसमा जानेछौँ। यो शरीरको भाग के के रहेछ? आँखा, नाक, कान, जिब्रो, छाला। यो शरीरको भागमा संसारसँग सम्पर्क गर्ने चिज चाहिँ यिनीहरू। आँखाले देख्छ, कानले, नाकले के गर्छ? सुँघ्छ, होइन, गन्ध थाहा पाउँछ। कानले के गर्छ? सुन्छ, इन्फर्मेसन सुन्छ उसले चाहिँ कसले के भन्दैछ। जिब्रोले के गर्छ? दुईवटा काम गर्छ, बोल्छ, स्वाद थाहा पाउँछ, होइन। छालाले के गर्छ? स्पर्श गर्छ, थाहा पाउँछ छाला। हाम्रो पाँचवटा इन्द्रिय यो भाग शरीरमा छ, यसले चाहिँ संसारसँग सञ्चार गर्छ। यो पाँचवटा इन्द्रिय। यो भाग चाहिँ प्राण हो, प्राणको भाग चाहिँ यो भाग चाहिँ आत्मा। ओके, शरीर हामी पढ्नेछौँ शरीरको बारेमा। रोमी 12:1 आउनुहोस्,
यसकारण भाइहो,
परमेश्वर कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासना रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर।
अर्पण गर। पावलले रोमीहरूलाई पत्र लेख्नुहुँदा आफ्नो शरीरलाई, प्रत्येक इन्डिभिजुअली हाम्रो प्रत्येक हाम्रो शरीर छ, आफ्नो शरीरलाई चाहिँ के गर्नुपर्दो रहेछ त? पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर्नु। बलि भनेपछि मार्छ नि होइन त? काटेर मारेपछि बलिको अर्थ हुन्छ नि होइन? तर यहाँ पावलले जिउँदो बलिको कुरा यहाँ गर्दैछ। जिउँदो बलि त्यो भनेको चाहिँ हामी जीवित छँदै परमेश्वरमा दिइहाल्ने। अब हामी संसारको होइन, परमेश्वरको भनेर फुल्ली परमेश्वरलाई डेडिकेट गर्ने। अनि पवित्र, यहाँ पवित्रलाई जोड दिएको छ, ग्रहणयोग्य भन्ने कुरा जोड दिएको छ, अनि जिउँदो।
जिउँदो बलिको रूपमा अर्पण गर। यो साह्रै महत्त्वपूर्ण छ। हामीले यो गर्नु नसक्दाखेरि संसारसँग धेरै हामी सम्झौता गर्छौँ। संसारको यावत थोकलाई प्राथमिकता दिन्छौँ अनि स्वर्गको कुरा चाहिँ हामीले चाहिँ एकदमै न्यून, त्यसलाई चाहिँ कम्ती। भ्याइगयो भने सङ्गति जाने, भ्याएन भने नजाने, होइन? मुड चल्यो भने बाइबल पढ्ने, प्रार्थना गर्ने, नभए नपढ्ने। अनि हामीले चाहिँ हाम्रो आत्मालाई चाहिँ यति कमजोर तुल्याउँछौँ, आत्मालाई यति व्यवस्था गर्छौँ। शरीर चाहिँ दिनमा 4 पटक 5 पटक खानु पर्यो, आत्मा चाहिँ हप्तामा एकचोटि बल्ल, होइन, बल्ल बल्ल हप्तामा एकचोटि सङ्गति जान्छ। आत्मा किन कमजोर हुन्छ त भन्नाले त्यो चाहिँ कुपोषणको कारण। किनभने हामीले किन शरीरले प्राथमिकता दिन्छ त? शरीर देख्छौँ नि त, तर नदेखेको कुरा चाहिँ महत्त्वपूर्ण हो। तर त्यसलाई हामी बढी व्यवस्था गर्छौँ, वास्ता गर्दैनौँ। तर पावलले त्यसरी भन्दैन, आफ्नो शरीरलाई परमेश्वरलाई मनपर्ने, होइन, पवित्र र जिउँदो बलिको रूपमा ग्रहणयोग्य रूपमा दिइहाल भन्छ। पहिलो कोरिन्थी 6:19। अहिले हामी शरीरको बारेमा हेर्दैछौँ, ल पढौँ त, आउनुहोस् त।
तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र वास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ।
आफ्नै होइन, मोल तिरेर किनेका हो भन्ने शब्द छ है। हामी आफ्नै होइनौँ, येशूको बहुमूल्य रगतले किनेका मानिसहरू। ओके, मानिसका 5 इन्द्रियहरू आँखा, नाक, कान, जिब्रो, छाला, यी 5 इन्द्रियद्वारा मानिसले भौतिक संसारसँग के गर्दछ? सम्पर्क गर्छ। यी 5 इन्द्रियहरू मानिसको भौतिक र बौद्धिक ज्ञानको स्रोत हो। यी 5 इन्द्रियहरू एकदमै इम्पोर्टेन्ट, तर पनि त्यो नदेख्ने झन् इम्पोर्टेन्ट हुन्छ, जसले चाहिँ झन् स्वर्गसँग के गर्छ? सम्पर्क राख्छ, होइन? यो संसारसँग यसले चाहिँ गर्छ भने आत्माको चाहिँ स्वर्गसँग, अनन्तसँग। अब प्राणको बारेमा हेर्छौँ अलिकति है। प्राण के रहेछ? ओके, प्राणको बारेमा मर्कुस 12:30 आउनुहोस् त पढौँ।
तैँले परमप्रभु आफ्ना परमेश्वरलाई तेरा सारा हृदयले, तेरा प्राणले, तेरो सारा समझले र तेरो सारा शक्तिले प्रेम गर।
प्रेम गर भन्छ है। तैँले, यो चाहिँ येशू प्रभुले भन्नुभएको, जब येशू प्रभुले शिक्षा दिनुभयो, तैँले चाहिँ आफ्ना परमप्रभु आफ्ना परमेश्वरले तेरो सारा हृदयले, तेरो सारा प्राणले र तेरो सारा समझले, तेरो सारा शक्तिले प्रेम गर भन्छ। यो चाहिँ 100%, 99.9 होइन, 100%। सारा भनेपछि 100% हो है त। 100% यहाँ मागेको छ, मापदण्ड हो परमेश्वरले माग्नुभएको यो क्राइटेरिया। भजन सङ्ग्रह यहाँ राजा दाउदले के भन्छ? भजन सङ्ग्रह 103 मा 1 र 2 मा के भन्छ राजा दाउदले? पढ्नेछ, आउनुहोस् त।
हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर। हे मेरो सारा अन्तस्करण, उहाँको पवित्र नाउँको स्तुति गर।
प्राणले के गर्नुपर्दछ? परमप्रभुको प्रशंसा गर्नुको लागि भन्दैछ, आफ्नो प्राणलाई भन्दैछ दाउद राजाले, हे मेरा प्राण परमप्रभुको प्रशंसा गर, हे मेरा सारा अन्तस्करण उहाँको पवित्र नामको स्तुति गर भन्दैछ। 2 मा आउनुहोस् त, त्यो पनि पढ्नेछौँ।
हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी।
नबिर्सी है। यहाँ पनि भन्छ पावल, दाउद राजाले आफैले भन्दछ कि हे मेरो प्राण परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी। परमेश्वरले गर्नुभएको सारा गुणको कुरा, उहाँले हामीलाई गुण हाल्नुभएको छ, त्यो भुल्नु हुँदैन। हामी ऋणी छौँ, त्यो भुल्नु हुँदैन। त्यो नबिर्सी भन्छ। हामी सजिलै बिर्सिन्छौँ कतिचोटि, होइन? प्रभुले हामीलाई कति ठुलो अनुग्रह गर्नुभयो, हाम्रो पाप अनुसारको उहाँले सजाय दिनु भएन। उहाँले हामीलाई अगापे प्रेम गर्नु सित्तैमा, वान साइडेड लभ भन्छ अगापे प्रेम, त्यो अरूले गर्न सक्दैन। परमेश्वरले त्यो खालको प्रेम गर्नुभयो, आफ्नो पुत्र दिनुभयो हाम्रो लागि, होइन? त्यो भएर दाउद राजाले भन्छ, भजन सङ्ग्रह 119:93 भन्छ, आउनुहोस् त पढौँ।
तपाईँका हातहरू म कहिल्यै बिर्सने छैन, किनकि तपाईँले तिनद्वारा नै मेरो प्राणलाई सुरक्षित राख्नुभएको छ।
आमेन। हाम्रो प्राणलाई चाहिँ कसले सुरक्षित राख्नुहुँदो रहेछ? परमेश्वर। हाम्रो प्राणलाई सुरक्षित गर्ने परमेश्वरलाई हामी भुल्नु हुँदैन है त। उहाँको उपकारहरू कहिले पनि नभुल्नुका लागि हामीले हामीलाई सल्लाह दिएको छ।
प्राणमै अझै जानेछ। आउनुहोस् त। तब
परमप्रभु परमेश्वरले
भूमिको माटोबाट मानिस र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो।
बनाउनुभयो
उत्पत्ति 2:7, होइन? परमेश्वरले भूमिको माटोदेखि बनाउनु भयो। त्यो बनाएर त्यो माटो त्यत्तिकै बोलेर परमेश्वरले नाकबाट जीवनको सास फुकिदिनु भयो। मानिसले बनाउनु पनि अनि त्यो जीवनको सास फुक्ने धेरै कुरामा परमेश्वरको योगदान छ हामी बनिँदा। अरू सबै कुरालाई तपाईँले देख्नु भने होइजा भन्दा आदेश दिँदा भयो भने मानिस होइजा भन्दा बनिएको होइन। मानिस चाहिँ परमेश्वरले माटोदेखि बनाउनु भयो अनि त्यो आकार आयो, होइन? एउटा अब मूर्ति तयारी भयो मानिसको शरीरको, अनि जीवनको सास नाकबाट फुकिदिनु भयो भनेर। त्यो भएर हामी मेहनत परेको भेट्दैन। त्यो भएर हामी सजिलै नरक गएको परमेश्वरले चाहनुहुन्न। हामीले बनाउँदा सृष्टि गर्दा परमेश्वरको ठुलो योगदान पसेको छ मानिसमा, होइन? त्यसले गर्दा हामीलाई सधैँ परमेश्वरले माया गर्नुहुन्छ। मानिस परमेश्वरको स्वरूपमा बनेका, उहाँको इमेजमा बनेका। र प्राण मानिसको व्यक्तित्व हो, किनभने प्राणमा निम्न तीन तत्त्वहरू हुन्छन्। के के हुँदो रहेछ प्राणमा? मन हुन्छ, त्यसले सोच्छ, होइन? इच्छा हुन्छ, त्यसले रोज्ने उद्देश्यहरू राख्ने हुन्छ। भावना हुन्छ हामीसँग। भावनामा के के हुँदो रहेछ? अभिव्यक्ति दिने, उद्गार पोखाउने, त्यो खालको हुन्छ। हामीसँग यो तिनवटा चिज छ, मन, इच्छा, भावना। त्यो चाहिँ प्राणसँग सम्बन्धित हुन्छ। हामीसँग प्राण भएकोले गर्दा हामीसँग भावना हुन्छ, इमोसनल, इच्छा, होइन, डिजायरहरू हुन्छ, हामीसँग मन हुन्छ, सोच्नु सक्छ। अब हामी आत्माको बारेमा जानेछौँ। आत्मा म छिटो छिटो बताउँछु भन्दैछु। आत्मा चाहिँ के के रहेछ? ओके, हामी आत्माको बारेमा हेर्नेछौँ। उपदेशक 12:7 भन्छ, पढ्नेछौँ, आउनुहोस् त।
जमिनबाट आएको धुलो जमिनमै फर्कन अघि तथा आत्मा दिनुहुने परमेश्वर कहाँ आत्मा जान अघि उहाँको नै सम्झना गर।
आमेन। आत्मा चाहिँ कहाँ जाँदो रहेछ? परमेश्वर। आत्मा परमेश्वरले दिनुभएकोले गर्दा आत्मा दिनुहुने कहाँ आत्मा फर्किन्न अघि भनेको चाहिँ संसारको हाम्रो जीवनको अन्त्य नभएसम्म परमेश्वरको हामीले के गर्नु पर्यो? सम्झना गर्ने, उहाँको महिमा गर्ने, उहाँको साक्षी बनिने, उहाँले दिनुभएको टास्कलाई पुरा गर्दै जाने। त्यही भएर यहाँ भन्छ, जमिनबाट आएको धुलो जमिनमै फर्कन अघि आत्मा दिनुहुने परमेश्वरका आत्मा जान अघि उहाँको नै सम्झना गर्नु। यो उपदेशक लेख्ने व्यक्ति चाहिँ राजा सोलोमन, दाउद राजाको छोरा सोलोमन। अनि उसले यो कुरा महसुस गरेको थिए, होइन? त्यो भएर हामी कहिले परमेश्वरको सम्झना गर्ने रहेछ? संसारमा रहन्जेल। संसार छोडेपछि हामी असल गर्नु पनि सक्दैनौँ, खराब गर्नु पनि सक्दैनौँ। हामी जीवित रहन्जेलसम्म, प्रभुले राखुन्जेलसम्म गर्ने हाम्रो दायित्व हुन्छ। यूहन्ना 3:5-6 दुईवटा पढ्नेछ, दुईवटा पद आउनुहोस् पढ्नेछ।
येशूले
येशूले जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पानीमा आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो भन्छ है। शरीरबाट हामी आमाबाट जन्मियौँ, शरीरबाट शरीर, तर आत्माबाट जन्मिएको चाहिँ आत्मा, परमेश्वरबाट हामी नयाँ गरी जन्मिन्छौँ। येशूलाई जब विश्वास गर्छौँ, हामी आत्माबाट जन्मिएको हामी आत्मिक व्यक्तिहरू। अनि त्यसले गर्दाखेरि दुईवटा आत्मा छ संसारमा, एउटा दुष्ट आत्मा, एउटा पवित्र आत्मा, होली स्पिरिट अनि इभिल स्पिरिट। कुन स्पिरिटको प्रभाव पर्ने हो, कुन स्पिरिटले हामीलाई डोमिनेट गर्ने हो, त्यो चाहिँ हामीसँग भर पर्छ। येशूलाई विश्वास गर्छौँ भने अवश्य होली स्पिरिट पाउँछौँ। येशू पवित्र हुनुहुन्छ अनि उहाँको पवित्र आत्मा चाहिँ होली स्पिरिट। तर संसारमा पतित आत्मा छ जो चाहिँ इभिल स्पिरिट, दुष्ट आत्मा, जसले चाहिँ जहिले पनि नरक लान खोज्छ, मृत्युमा लान खोज्छ, होइन? उसको कामै त्यो हो। त्यसले गर्दाखेरि यहाँबाट भन्छ शरीरबाट जन्मेको शरीर। र निकोदेमससँग कुरा गर्दै गर्दा येशूले भन्नुभयो, निकोदेमसले म नयाँ जन्म पाउनु के गर्नुपर्छ भन्दा तिमी फेरि नयाँ गरेर जन्मिनुपर्छ भन्दा ऊ छक्क पर्छ। निकोदेमस बुढा भइसकेको मान्छे, धर्मगुरु हो त्यहाँ, होइन? एउटा पार्लियामेन्टको सदस्य, तर उसले आत्माबाट जन्मिने विषयमा थाहै छैन, अनभिज्ञ हुन्छ। अनि येशूले भन्नुभयो, तिमी नयाँ गरी जन्मेन भने स्वर्गमा जान सक्दैन भन्दा म कसरी जन्मिने प्रभु, म बुढो भइसकेँ, म कसरी फेरि बच्चा भएर जन्मिन्छु, कसरी यो सम्भव हुन्छ भन्दा येशूले भन्नुभयो आत्माबाट जन्मेको आत्मा हो, शरीरबाट जन्मेको शरीर हो। तिमी ठिक छ शरीरबाट जन्म्यौ, तिम्रो उमेर यो भइसक्यो होइन, तर अब तिमी आत्माबाट जन्मिनुपर्छ। त्यो चाहिँ पानी र आत्माबाट येशूलाई ग्रहण गर्छौँ हामीले, अनि त्यो बेला हामी येशूको सन्तान हुन्छौँ। यूहन्ना 1:12 अनुसार ब्याप्टिजम लिन्छौँ, अनि त्यसपछि उहाँको धार्मिकता पुरा हुँदै जान्छ। त्यो आत्माको बारेमा हामीले यहाँनिर हेर्दैछौँ। अनि यूहन्ना 4:24 येशूले भन्नुभयो, सामरी स्त्रीसँग कुरा गर्दै गर्दाखेरि सामरी स्त्रीले चाहिँ अब हामी यरूशलेममा जाने कि सामरीमा जाने, कहाँ चाहिँ आराधना गर्ने, कन्फ्युजनको कुरा गर्छ त्यहाँ होइन। त्यो बेला येशूले भन्नुभयो तिमी यरूशलेम पनि नजाऊ, सामरिया पनि नजाऊ, तर परमप्रभु त्यहाँ पनि हुनुहुन्न, यहाँ पनि हुनुहुन्न, तर उहाँ कहाँ हुनुहुन्छ? आत्मा। अनि उहाँको आराधकहरूले चाहिँ आत्मा र सत्यतामा आराधना गर्नुपर्छ भनेर सिकाउनु भयो। आउनुहोस् त पढ्नेछौँ। आमेन। परमेश्वर के हुनुहुँदो रहेछ? आत्मा। आत्मा हामी देख्दैनौँ, आत्मा देख्दैन, इन्भिजिबल, अदृश्य हुन्छ। तर आत्माले काम गरेको चाहिँ भिजिबल हुन्छ। फेरि आत्माले मानिसलाई प्रेरणा दिन्छ, उत्साह दिन्छ, निको पार्छ होइन, सुरक्षा दिन्छ, सबै आत्माले काम गर्छ, पवित्र आत्माले। तर देख्दैनौँ, तर त्यसले गरेको काम चाहिँ क्रिया चाहिँ देख्छौँ है। त्यसले गर्दाखेरि येशू प्रभुले त्यो सामरी स्त्रीलाई भन्दैछ परमेश्वर आत्मा हुनुहुन्छ र उहाँको आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ भनेर सिकाउनु भयो। त्यसले गर्दाखेरि परमेश्वर चाहिँ हामीले शरीरमा खोज्नु सक्दैन, उहाँ भौतिक शरीरमा हुनुहुन्न, तर उहाँ चाहिँ आत्मामा हुनुहुन्छ। विवेक, अन्तर्दृष्टि र सङ्गति। आत्मामा भित्र चाहिँ तिनवटा कुरा छ। आत्मामा के के रहेछ? आत्मामा विवेक रहेछ, अन्तर्दृष्टि रहेछ अनि सङ्गति। त्यो भएर आत्मा चाहिँ सङ्गति बिना बस्नु भनेको पानी बिनाको माछा जस्तो। जो मान्छे सङ्गति बिना छ नि, त्यो व्यक्तिको आत्मा चाहिँ यति सुक्खा भएर जान्छ कि त्यो भएर आत्मालाई सङ्गतिको जरुरी पर्छ। उदाहरणको लागि मलाई सङ्गति चाहिँदैन, म आफै बाइबल पढिहाल्छु, मैले प्रार्थना गरिहाल्छु, म अरूलाई सिकाउने व्यक्ति हो भनेर हामीले घमण्ड गऱ्यो भने नि, एउटा पास्टर मजाले बाइबल जानेको, बाइबल कलेज गएर पिएचडी गरेको उदाहरणको लागि 5 वर्षले सङ्गति पाइनँ भने त्यो व्यक्ति चाहिँ संसारको मान्छे जस्तै बसेको हुन्छ। उसको पिएचडीले पहिला पढेको कुरोले लाँदैन। आत्मा भनेको चाहिँ डेली रिन्यू हुने, रिफिल हुने। त्यसले गर्दा सङ्गतिको जरुरी छ। यो विवेकशील प्राणी भनेर मान्छे भन्छ नि होइन, पशुमा विवेक हुँदैन, प्राण हुन्छ तर विवेक हुँदैन, तर मानिसमा विवेक हुन्छ। राइट रङ छुट्याउन सक्छ नि त, हो कि? अनि हामीसँग विवेक छ, यो आत्मासँग कनेक्सन छ। अनि अन्तर्दृष्टि भनेको चाहिँ तपाईँको गहिरो कुराले परमेश्वरको योजना के छ, जस्तो यो अगमबानीको कुरा अन्तर्दृष्टिभित्र पर्छ, अन्य भाषा, भाषाको अर्थ खोल्ने यी कुरा अन्तर्दृष्टिभित्र पर्छ र सङ्गति। हाम्रो हृदयका चार भागहरू, हृदय, आत्मा र प्राणको भागहरू यहाँ हामीले हृदयका चार भागहरू मन, इच्छा, भावना र विवेक। हृदय र आत्मासँग सामना गर्ने ल अलिकति हेर्नेछौँ। आत्मा चाहिँ प्राणमा लुकेको छ। हामी परमेश्वरको मन्दिर हौँ। हाम्रो पुरा शरीर केवल आत्मा र प्राण मात्र होइन। हाम्रो शरीर चाहिँ आत्मा र प्राण मात्र होइन, हामीभित्र चाहिँ पहिलो कोरिन्थी 3:16-17 पाउँछौँ। अनि गालिल नदी, अघि मैले इस्राएलको कुरा गर्दै थिएँ, अघिको हामीले यात्राको बारेमा हेर्दै गर्दाखेरि यो गालिल नदी चाहिँ यहाँबाट बगेर गएर मृत सागरमा पुग्छ, त्यहाँदेखि बग्ने ठाउँ हुँदैन। अनि त्यहाँ चाहिँ दहा भएर पुरा त्यो चाहिँ नुनिलो भएर पनि तितो भएको हुन्छ, बग्ने सोर्स जाने निकास हुँदैन, आउने मात्रै हुन्छ। मृत सागर अर्थ चाहिँ त्यो। यहाँ केही पनि जीवजन्तु बाँच्दैन मृत सागरमा। अनि अब तपाईँ र मैले यहाँ भिन्नता हेर्दैछौँ है त, तपाईँले अलिक बुझ्नुपर्ने कुरा चाहिँ यो पार्ट के हो? शरीर। यो शरीरको भाग चाहिँ के रहेछ? बाहिरी भाग। अनि त्यो चाहिँ अन्तिम पर त्यसको निष्कर्ष चाहिँ के रहेछ? मिश्र। त्योबाट मिश्रबाट इस्राएलहरू जीवनमा आउनुलाई निस्किनु पर्थ्यो। संसार मिश्र, संसार मिश्र, त्यहाँ विभिन्न प्रकारको पाप समस्या, विभिन्न प्रकारको विकृति त्यहाँ छ। त्यसले गर्दाखेरि यो बाहिरी भाग, यो शरीर बाहिरी भाग मिश्र, यो बिचको भाग के रहेछ? प्राण। प्राण चाहिँ के रहेछ त? पवित्र स्थान। अनि यहाँदेखि उजाड स्थान। उनीहरू उजाड स्थान भएर यात्राबाट आउनु पर्थ्यो। अनि यरूशलेमको मन्दिर बनाउँदा तीन भागको बनाएको थियो पहिला। एउटा महापवित्र स्थान, त्यहाँ चाहिँ पुजारीहरू मात्रै वर्षमा एकचोटि गएर बलि चढाउनु पर्थ्यो, पशुको ब्लड लगेर, रगत लगेर। अनि यो भागलाई चाहिँ पवित्र स्थान भन्थ्यो। त्यहाँ चाहिँ यहुदी जातिहरू मात्रै बसेर परमेश्वरको आराधना गर्ने, पूजा गर्न पाउँथ्यो। अनि उतापट्टिको भाग चाहिँ अन्य जाति चोक भन्थ्यो, त्यो चाहिँ नन यहुदीहरू गएर पूजा गर्ने। अनि यसरी नै छुटाएको छ, जसरी अन्य जाति चोक, पवित्र स्थान, महापवित्र स्थान। आत्मा चाहिँ के रहेछ त? महापवित्र स्थान। त्यसले गर्ने सङ्केत चाहिँ के रहेछ? कनान देश अथवा दुध र मह बग्ने देश, प्रतिज्ञाको देश। अनि यो प्रतिज्ञाको देशले चाहिँ कसको रिप्रेजेन्ट गर्छ? स्वर्ग। स्वर्ग। हामी चाहिँ अब संसारबाट यात्रा गर्दै लगेर हामी कहाँ जान्छौँ? स्वर्गमा जान्छौँ। अन्त हुने ठाउँबाट अन्त नहुने ठाउँमा जान्छ। यो संसार अन्त छ, संसारको एक दिन अन्त हुन्छ। तपाईँले देख्नु भने नुहाको पालामा परमेश्वरले अन्त कसरी गर्नुभयो? जल प्रलयद्वारा गर्नुभयो। अबको अन्त चाहिँ आगो र गन्धकले नष्ट गर्नेछ भनेर पत्रुसले लेख्छ, आगोको निम्ति राखेको छ भनेर। त्यो भएर यहाँनिर यो तिनवटा कुरा हामीले जान्नुपर्ने कुरा। अब हामी मिश्रबाट निस्किँदा जाँदा कहाँ जान्छौँ? मिश्र उजाड स्थान, अनि कहाँ पुग्ने? हो, कनान देश। यहाँबाट सुरु भएको हो नि त स्टार्ट, होइन? पुग्ने चाहिँ यहाँ देश। बाहिरी भएको हाम्रो शरीर, अनि हाम्रो यो चाहिँ प्राण अनि आत्मा। यसरी बुझ्नुभयो नि, होइन? यो मिश्र यहाँ उनीहरू 430 वर्षसम्म उनीहरू बसेको थियो इस्राएलहरू, तर त्यहाँबाट निस्किनु पर्थ्यो। अनि मोशाद्वारा परमेश्वरले निकाल्दै ल्याउँदाखेरि अब योबाट भएर उनीहरू जानु पर्थ्यो। उजाड स्थानमा 40 वर्ष उनीहरूले समय बिताए। त्यो चाहिँ यो हाम्रो प्राणको क्षेत्र पर्छ। अनि त्यसपछि उनीहरू यहाँ पुगे, मोशाको अगुवाईमा यहाँनिर यहोशूद्वारा, यहोशूको नेतृत्वमा पुगे। अब यहाँ तपाईँले बाहिरी भाग, शरीर, प्राण, आत्मा, बाहिरी भाग पवित्र स्थान अनि महापवित्र स्थान। महापवित्र स्थानमा चाहिँ परमेश्वरको सन्दुक राखिन्थ्यो। अनि त्यो सन्दुकभित्र तिनवटा चिज थिए जहिले पनि त्यो सन्दुकमा मन्ना, अनि त्यहाँदेखि हारुनको कोपिलो लागेको लट्ठी, अनि त्यहाँ चाहिँ अर्को चाहिँ शिलापाटी, 10 आज्ञाको टेन कमान्डमेन्ट लेखेको चाहिँ शिलापाटी थियो। अनि परमेश्वरको उपस्थिति त्यो उसमा चाहिँ हुन्थ्यो, महापवित्र स्थानमा हुन्थ्यो। त्यसले गर्दाखेरि हामीले त्यहाँनिर पवित्र आत्माको वरदान पहिलो कोरिन्थी 12को 1देखि 12मा पाउँछौँ। संक्षिप्तमा तपाईँ हेर्नुहोस् 7देखि 11मा विशेष गरी त्यहाँ भनेको छ। आत्माको फल गलाती 5को 22-23। यो पवित्र आत्माको वरदान र आत्माको फल चाहिँ एक अर्कामा इन्टरकनेक्ट हो। त्यो दुई चिज चाहिँ छुटाउनु नमिल्ने चिज हो। त्यसले गर्दा तिनीहरूको एक अर्कामा अन्तर सम्बन्ध छ। त्यो अलिकति हेर्नेछौँ, त्यसपछि म सक्नेछु। ल पढ्नेछौँ, आउनुहोस् त। सबैको हितको निम्ति सबैको भलाइ होस् भनेर हरेक मानिसलाई पवित्र आत्माको काम प्रकट हुन हरेकलाई वरदानहरू दिएको छ। पहिलो कोरिन्थी 12:7। ताकि तिमीहरूले हाम्रो प्रभु येशू ख्रीष्ट प्रकट हुने कुराको प्रतीक्षा गर्दा तिमीहरूमा कुनै आत्मिक वरदानको अभाव छैन। पहिलो कोरिन्थी 1:7। यहाँ पावलले यसरी लेख्नुभयो। वरदानको पछि मात्रै कुद्ने व्यक्ति मण्डली, फल नफल्ने मण्डली चाहिँ परमेश्वरको राज्यको लागि असल दुलहीको रूपमा हुन सक्दैन। हाम्रो वरदानलाई पुष्टि गर्ने, प्रमाणित गर्ने चाहिँ हाम्रो फल हो। त्यो दुईटा एक अर्कामा अन्तर सम्बन्ध हुन्छ जहिले पनि। ल हामी अलिक हेर्नेछौँ। आत्माको वरदान पहिलो कोरिन्थी 12, आत्माको फल गलाती 5:22-23।
यहाँनिर 9वटा वरदानहरू छ अनि 9वटा फलहरू पनि छ त, एक अर्काको सम्बन्ध छ है त। अनि यो फल तपाईँ दारी देख्दै हुनुहुन्छ, यो चाहिँ के हो? ढुकुर र आगो। यो चाहिँ पवित्र आत्माको सङ्केत हो। म अलिकति अगाडि जानेछु। गलाती 5:22-23 पढाउँ त, आउनुहोस् त।
तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासता, नम्रता, संयम हुन्। यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन।
आमेन। पावलले गलातीहरूलाई लेख्दाखेरि पवित्र आत्माको फल 9वटा फल छ। अनि यो पवित्र आत्माको 9वटा फलको विरुद्धमा कुनै पनि व्यवस्था छैन। आत्माको वरदान आउनुहोस् त पढौँ।
कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने, कसैलाई उही पवित्र आत्मा अनुसार ज्ञानका कुरा बोल्ने, कसैलाई उही पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनै पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएका छन्।
कसैलाई पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनी एक आत्माद्वारा रोगनिको काम गर्ने दिएका छन् है। कसैलाई आश्चर्य काम गर्ने, कसैलाई अगमवाणी बोल्ने, कसैलाई आत्मा छुट्याउने, कसैलाई भिन्न भिन्न किसिमको भाषाहरू बोल्ने र कसैलाई चाहिँ ती भाषाको अर्थ खोलिदिने।
कसैलाई आश्चर्य काम गर्ने, कसैलाई अगमबानी बोल्ने, कसैलाई आत्माहरू छुट्याउन सक्ने, कसैलाई भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने।
तर यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्।
तर यी सबै उनी एक पवित्र आत्माका कामहरू हुन्। उहाँले हरेकलाई उनीहरूको इच्छा अनुसार वरदानहरू दिनुहुन्छ।
उहाँले हरेकलाई उहाँको इच्छाअनुसार वरदान दिनुहुन्छ भन्छ। एउटै पवित्र आत्माले किसिम किसिमको वरदानहरू दिनुभएको छ। तर त्यो वरदान चाहिँ हामीले हाम्रो पपुलारिटीको लागि, हाम्रो फाइदाको लागि, बेनिफिटको लागि नभएर ख्रिस्टको मण्डलीलाई सुसज्जित पार्नको लागि, उहाँको महिमा गर्नको लागि दिएको हुन्छ। र त्यो वरदान चाहिँ परमेश्वरको इच्छाअनुसार दिनुहुन्छ अरे, मानिसले इच्छा गरेर होइन। हात राखेर तिमी चाहिँ अगमवक्ता हौ भनेर घन्टौँ प्रार्थना गरेर पनि त्यो अगमवक्ताको वरदान पाउँदैन। हामीले भनेर हुने होइन नि त, वरदान दिने परमेश्वर। हामी गर्भमा परमेश्वरले रच्नुहुन्छ, आमाको गर्भबाट त्यो वरदान पाएको हुन्छ। उसको लागि के हो वरदान? परमेश्वरले पहिल्यै तयार गरेको हुन्छ। तपाईँले यशैया यर्मिया अगमवक्ता पढ्नुहोस् त, तिमी गर्भमा हुँदाखेरि मैले तिमीलाई चुने, होइन? पछि उनीहरू चाहिँ ठुलो व्यक्ति भएर हुर्किएर ठुलो उमेर पुगेपछि उनीहरूले वरदान पाएको होइन नि त। त्यसले गर्दाखेरि यी कुराहरू हामीले यहाँनिर, तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले शुद्ध हुन्छ, तब त्यो शान्तिप्रिय, कोमल विचारशील, कृपापूर्ण र असल फलले भरेको, पक्षपात रहित र कपट रहित हुन्छ। माथिबाटको फल बुद्धि, स्वर्गबाट आउने बुद्धिले चाहिँ यो खालको कुराहरूको प्रमाण गर्छ। हितोपदेश 9:10 भन्छ, परमप्रभु भय मान्नु नै बुद्धिको सुरुवात हो र पवित्रताको ज्ञान नै समाज शक्ति हो भनेर यो राजा सोलोमनले लेख्छ। ओके, अन्तर सम्बन्धको बारेमा अलिक हेर्दैछौँ। हेर्नुहोस् है, पवित्र आत्मा यहाँ छ होइन, अनि यहाँबाट चाहिँ सबै कुरा चाहिँ दिने पवित्र आत्माको सोर्स छ। अब यहाँनिर यो लाइनबाट के के छ तपाईँले हेर्नुहोस् त। ज्ञानको वचनको वरदान, बुद्धिको वचनको वरदान, अगमवाणीको वरदान। त्यो चाहिँ के रहेछ त? यो विवेकबाट यहाँ आउने होइन। अन्तर्दृष्टिबाट चाहिँ के आउँदो रहेछ? चङ्गाइको वरदान, आश्चर्यको वरदान, आत्मा छुट्याउने वरदान। सङ्गतिबाट चाहिँ के आउँदो रहेछ? अन्य भाषाको वरदान, भाषा अनुवाद, विश्वासको वरदान।
अन्य भाषाको वरदान, भाषा अनुवाद र विश्वासको वरदान।
अब यहाँनिर अलिकति त्यसको अन्तर सम्बन्ध अझै हेर्नेछौँ। पवित्र आत्माको वरदानहरू र पवित्र आत्माको फलको एकअर्काको कनेक्सन चाहिँ यहाँ छ। भाषाको वरदान होइन, अन्य भाषा के रहेछ? नम्रता। एउटा मान्छेले सधैँ अन्य भाषा बोल्छ तर ऊ चाहिँ सधैँ रिसाइरहेको छ, नम्रै छैन भने सम्झिनुपर्छ, समथिङ रङ होइन। किनभने ऊ अन्य भाषा बोल्दैछ तर मान्छे चाहिँ एकदमै घमण्डी छ, रुड छ, रिस कन्ट्रोल गर्न नसक्ने खालको छ है, हाइपर एकदमै। त्यो हो भने अब यो मान्छेको अन्य भाषा चाहिँ कहाँबाट आएको अलिकति सोध्नुपर्ने हुन्छ होइन। अगमबानी के रहेछ? भलाइ। अगमबानीले कहिले पनि अर्कोको चरित्र हत्या गर्दैन, अर्कोको कुरा खदा खदा गरेर उसलाई बदनाम गर्ने, बेइज्जत गर्ने काम गर्दैन, भलाइ गर्छ। अगमबानीले जहिले पनि त्यो व्यक्तिको जीवनमा, अर्को व्यक्तिको जीवनमा उत्साह दिनुपर्छ, इन्करेज हुनुपर्छ। म त प्रभुले देखा भनेर उसको बेइज्जत गर्दै हिँड्यो भने के हुन्छ त्यो अगमबानी होइन? यी कम्पेयर गरिएको कुरा। अन्य भाषा चाहिँ के रहेछ? अन्य भाषाको अनुवाद चाहिँ संयम, संयम एकदमै त्यो संयमपूर्वक गर्नुपर्ने छ, हतारेर होइन, आफूले आफ्नो खुसीले गरेर हुने होइन। अन्य भाषाको वरदानको विषय हामीले कमा देख्छौँ। खमा प्रकाशको वरदान रहेछ। के के रहेछ त? बुद्धिको वचन, त्यसमा के रहेछ? प्रेम। ज्ञानको वचन, आनन्द। आत्मा छुट्याउने विश्वास योग्यता। यी वरदानहरू यहाँनिर छुट्याइएको छ, त्यसको क्याटेगोराइज गरेको छ। बुद्धिको वचन प्रेमसँग जोडेको छ। यो चाहिँ फल, यो चाहिँ वरदान हो है त। फल र वरदानको एक आपसमा कनेक्सन कसरी हुन्छ भन्ने कुरा हामी हेर्दैछौँ। क्षमताको अथवा क्षमताको वरदान चाहिँ के के रहेछ त? विश्वास, शान्ति, चङ्गाई, दया, आश्चर्यकर्म, धैर्यता। चङ्गाईको एउटा उदाहरण लिन सक्छौँ। येशू प्रभुले जब मानिसलाई बिरामी थिए, पीडित थिए, येशू त्यहाँ गएपछि दयाले भरियो भनेको छ। दयाले भरिएपछि जब येशूले त्यहाँनिर निको पार्नुभयो, येशू चाहिँ निर्दयी हुनुहुन्थ्यो भने उहाँले त्यहाँनिर चङ्गाइको काम गर्न सक्नुहुन्न थियो। तपाईँ र मैले एउटा बिरामीलाई भेट्दै गर्दा, बिरामीलाई प्रार्थना गर्दै गर्दा पहिला त्यो बिरामी बाँच्नुपर्छ, उसले जीवन पाउनुपर्छ, उसले भित्रबाट दया आउनुपर्छ, अनि प्रभुले त्यहाँ काम गर्नुहुन्छ। फर्मालिटी पुरा गरेर प्रार्थना गर्दैछ भने नि त्यो निको होस् कि नहोस् त्योसँग सरोकार छैन, तर अब अगुवा आइगयो, प्रार्थना गरिदियो भन्नुहोस् भनेर होइन, हामीले चाहिँ कोही कोही बेला फर्मालिटी पुरा गर्ने प्रार्थना गर्छौँ। भित्र चाहिँ हामी के हुन्छौँ? निर्दयी हुन्छौँ। तर दया आउनुपर्छ, अनि प्रभुले त्यहाँ काम गर्नुहुन्छ। त्यो परमेश्वरको सिद्धान्त हो। परमेश्वरको प्रिन्सिपलभित्र हामीले हेर्ने हो भने चङ्गाई गर्ने व्यक्तिसँग दयाको उसको फल हुन्छ। दया, आश्चर्य कर्म, धैर्यता चाहिन्छ। जहिले तहिले आश्चर्य कर्म हुँदैन, परमेश्वरले गर्ने। अनि कोही कोही बेला आश्चर्य काम गर्ने बहानामा चिप्लिन्छ, कहाँ पुगिराखेको हुन्छ होइन। आश्चर्य कर्म हाम्रो इच्छामा हुने होइन त, परमेश्वरको इच्छामा हुने भएकोले गर्दा यी कुराहरू तपाईँले अब यहाँ पनि यो बाहिरी भाग के हो? शरीर, यो प्राण, यो आत्मा, तीन भाग छ। बाहिरी भागमा यो चिज पाउँछौँ भने आँखा, कान, नाक, जिब्रो, छाला। अब प्राणमा मन, इच्छा, भावना, प्राणमा विवेक, अन्तर्दृष्टि र सङ्गति। यसको अन्तर सम्बन्ध देख्नुभयो नि होइन? के नबुझ्नुभएको के छ? शरीर, प्राण, आत्मा हामीले भुल्नु नहुने। Body, soul, spirit. तपाईँसँग बडी छ, यो देख्ने हो, देखेको, तर तपाईँभित्र इम्पोर्टेन्ट नदेखेको स्पिरिट र सोल छ। अनि स्पिरिटलाई पनि त्यति नै आवश्यकता पर्छ, सङ्गतिको आवश्यकता पर्छ। तपाईँको आत्मालाई ताजा बनाइराख्नुपर्ने हुन्छ, एक्टिभ गरिराख्नुपर्ने हुन्छ। अनि त्यो आत्मालाई पवित्र आत्माले ननिभाऊ भन्छ नि तेस्रो पुस्तकमा पावलले त्यसरी लेख्छ। कसरी निभाउने भन्नाले चाहिँ पवित्र आत्मा चाहिँ एकदमै सेन्सिटिभ हुन्छ। तपाईँ र मैले सानोतिनो गल्ती गर्ने बित्तिकै पवित्र आत्मा चाहिँ निष्क्रिय भएर बसिदिन्छ। पवित्र आत्माले तुरुन्तै हामीलाई छोडेर जानुहुन्न, तर नन एक्टिभ भएर बसिदिन्छ, निष्क्रिय भएर। यो बत्ती छ, लाइन छ, तर स्विच अफ गरेको जस्तो कि लाइनै काटेको त होइन, तर स्विच अफ मात्रै गरेको नि त। तर फेरि स्विच अन गऱ्यो भने बत्ती आउँछ, बल्छ, फेरि चल्छ। एक्ज्याक्टली जब पश्चाताप गर्छ, फेरि परमेश्वर पनि फर्केर आउँछ, अनि फेरि त्यो पवित्र आत्माले काम गर्न थाल्छ। त्यो भएर हामीले चाहिँ पवित्र आत्माले सन्ताप नगर्नको लागि पश्चाताप गर्नुपर्ने हुन्छ, फर्केर आउनुपर्ने हुन्छ। पवित्र आत्मा त्यहीँ छ, तर नन एक्टिभ भएर बसिदिन्छ, निष्क्रिय भएर बसिदिन्छ। तर जब हामीले पश्चाताप गर्छौँ, परमेश्वरमा फर्केर आउँछौँ, पवित्र आत्मा फेरि एक्टिभली काम गर्न थाल्छ। आमेन। त्यसले गर्दा आजको विषय साह्रै महत्त्वपूर्ण छ। हामीले चाहिँ शरीरले मात्रै देखेकोले शरीरकै लागि दौडधुप गर्छौँ, आत्माको लागि कति पनि सक्दैनौँ कतिचोटि, होइन? शरीरलाई अहिलेसम्म हामी कतिपटक खाइसक्यौँ, भरेसम्म होइन, डेली हामी तिन चार पटक खाइराखेको हुन्छ, तर आत्माको लागि सङ्गति जानु गाह्रो मान्छौँ। अनि मैले सधैँ भन्ने गर्छु, क्रिस्चियनहरूको शत्रु चाहिँ शैतान, शरीर, संसार। संसारले तान्छ हामीलाई, प्रभुमा जान दिँदैन। संसार त भइ नै गयो हाम्रो एगेन्स्टमा, अनि शैतान त एक नम्बर हो, होइन? त्यसले गर्दा हाम्रो शरीरलाई बसमा राख्नुपर्ने छ। शरीरले हामीलाई तानेर नरकमा लानु खोज्छ। शरीरले के गर्छ? आज टाउको दुखेको छ, सङ्गति नजा, सुत भन्छ। तर आत्मालाई त सङ्गति खान्छ, होइन?
शरीरले आज थाकेको छ, रेस्ट गर भन्छ, तर आत्माले चाहिँ सङ्गति चाहेको छ। त्यसले गर्दा त्यो शरीरको निर्देशनलाई हामीले चाहिँ इग्नोर गर्नुपर्छ। त शरीरले जहिले पनि हामीलाई चाहिँ शैतानको हातमा लानु खोज्छ, किनभने हाम्रो शरीर चाहिँ त्यसको चिज, फ्लेस। त्यही भएर शरीरमा कोही कोही बेला हामी जाँदाखेरि हाम्रो आत्माको कुरा गुमाउँछौँ। आत्माको कुरा नगुमाउनुको लागि चाहिँ शरीरलाई वशमा पार्नु पर्ने, कन्ट्रोलमा राख्नु पर्ने हुन्छ। त्यसकारण परमेश्वरले यहाँ सबैलाई आशिष गर्नु। धन्यवाद। अब हामी सङ्गतिलाई, वचनलाई म यहीँ सकेँ र यहाँहरू सबैजनाको उपस्थितिको लागि धेरै धन्यवाद। अब बाँकी समय म हाम्रो यहाँ सञ्चालक मनोज भाइलाई दिँदै बिदा चाहन्छु। जय मसीह यहाँ सबैलाई।
हालेलुया। धन्यवाद छ हाम्रो आदरणीय।